अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजपथको किसिपिडीमा आइसकेका छौँ, जहाँनिर बलम्बु फ्लाइओभरको निर्माण चलिरहेको छ। अर्थात् अलरेडी त्यहाँनिर बनी भ्याइसकेको छ भने अहिले फिनिसिङ कामहरू भइरहेका छन्। त्यो स्थानमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ जुन यो नागढुङ्गा सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्गको बारेमा के कति कामहरू सकिसकेर त्यहाँनिर के के काम हुँदैछन् अनि जुन फिनिसिङको कामहरू भइरहेका छन् त्यो कहाँसम्म पुगेको छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। अनि सँगसँगै प्रत्यक्ष रूपमा त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँबाट हामी जुन यो त्रिभुवन राजपथको किसिपिडी रहेको छ त्यो स्थानबाट तपाईँहरूलाई हामी देखाउँदैछौँ भने यहाँनिर चाहिँ बलम्बु फ्लाइओभरको निर्माण भएको छ। अब फिनिसिङ कामहरू चलिरहेका छन्, अर्थात् जुन यो फ्लाइओभर छ यो फ्लाइओभर अलरेडी त्यहाँनिर सिद्धिसकेको छ। फिनिसिङ कामहरू पनि लगभग सबै सम्पूर्ण कामहरू सिद्धिसकेको छ भने तलपट्टिको कामहरू चाहिँ बाँकी रहेका छन्। जस्तै तलपट्टिको मुनिपट्टिको भागहरूमा यो भाग हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गार्डन बनाउनको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। अनि तलपट्टिका जुन कङ्क्रिट हाल्नुपर्ने हुन्छ त्यो पनि हालेर पनि भ्याइसकेको छ भने बाँकी भएका कामहरू जुन वालहरू उठाउनु पर्ने, फुटपाथहरू बनाउनु पर्ने त्यो सम्पूर्ण कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर डिजिटल बोर्ड लगायतका अनि जुन त्यहाँनिर कुन सालमा बनेको, कहिले उद्घाटन गरेको त्यो सम्पूर्ण लेख्नको लागि त्यहाँनिर चाहिँ सानसानो ऊहरू पनि स्टलहरू पनि बनाउने कामहरू भइरहेका छन्। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पुरै रङहरू पनि लाएर पनि सिद्धिसकेका छन्। अनि सँगसँगै जुन जालीहरू थियो त्यो जालीहरू पनि निकालेर पनि सिद्धिसकेका छन् भने निकै नै सुन्दर, निकै नै राम्रो देखिएको छ यो फ्लाइओभर। बस हामी माथिपट्टि जान सक्दैनौँ किनभने त्यहाँ चाहिँ सुरक्षाका कारणले गर्दा हामी त्यहाँ माथि तपाईँहरूलाई देखाउन सक्दैनौँ। अनि सँगसँगै माथिपट्टि जुन यो फ्लाइओभर रहेको छ त्यो फ्लाइओभरमा लेन मार्किङ गरेर पनि सिद्धिसकेको छ भने लेन मार्किङ कामहरू अस्ति मात्रै भएको थियो। अब जाने हामीले जानकारी पाएअनुसार, बुझेअनुसार चाहिँ अब आउँदो महिनामा नै यो सञ्चालन हुने जस्तो कुराहरू आइरहेका छन्। अब हेरौँ, त्यो सञ्चालन भइसकेपछि मात्र थाहा हुनेछ। त्यतिन्जेलको लागि चाहिँ हामी त्यो प्रत्यक्ष गर्न के अरे प्रतीक्षा गर्नेछौँ। त्यसको लागि कहिलेसम्म सञ्चालन हुने हो, कहिलेदेखि सुरु हुने हो भनेर होप गरौँ छिटोभन्दा छिटो नै सञ्चालन होस् त यो नागढुङ्गा सुरुङ मार्ग। त्यो सँगसँगै हामी भित्रपट्टि पनि हेर्नेछौँ, त्यहाँभित्र गएर के कस्ता कामहरू चलिरहेका छन् भन्दा पनि के कस्तो बनेको छ, त्यहाँ के के चिजहरू जडान गरेका छन् त्यो सम्पूर्ण दृश्यहरू हेर्न पाउनेछौँ भोलिका दिनहरू भने। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई त्रिभुवन राजपथको किसिपिडीबाट देखाइरहेको छौँ भने यो देखिराख्नु भएको यो चाहिँ बलम्बु फ्लाइओभर रहेको छ। फेरि बलम्बु फ्लाइओभर भन्ने बित्तिकै यो त बलम्बु भन्ने स्थानमा बनेको होइन, यो त किसिपिडीमा बनेको, कसरी बलम्बु फ्लाइओभर भन्ने नाम राख्नुभयो भनेर भन्नुभयो होला। तर यो के छ भने यो चाहिँ हामीले राखेको नाम होइन, यो चाहिँ कम्पनीद्वारा सरकारद्वारा नै नाम तोकिएको फ्लाइओभर रहेको छ। त्यही भएको कारणले गर्दा हामीले पनि यो बलम्बु फ्लाइओभरले चिन्छौँ। यो चाहिँ खास चाहिँ नागढुङ्गा सुरुङ मार्गको यो जुन त्रिभुवन राजपथ रहेको छ, यो त्रिभुवन राजपथमा पर्ने किसिपिडीमा बनेको छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ पिच गर्ने लगायतका अनि सँगसँगै त्यहाँनिर कहाँ कहाँ ढलान गर्नुपर्ने, कहाँ कहाँ कङ्क्रिट हाल्नुपर्ने, कहाँ कहाँ फुटपाथहरू बनाउनु पर्ने त्यो सम्पूर्ण कामहरू चलिरहेका छन्। अनि यो एरिया हेरिराख्नु भएको छ, यो एरिया चाहिँ एउटा गार्डन बनाउनको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। अनि यो फ्लाइओभर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनेको छ। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जाँदैछौँ, अगाडिपट्टि पनि दृश्यहरू अवलोकन गराउनेछौँ। तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। त्यहाँनिर के कस्ता संरचनाहरू बनिरहेछन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हालसालसम्म चाहिँ 93-94% भन्दा पनि बढी कामहरू सिद्धिसकेका छन् भने हामी तपाईँहरूलाई देखाइरहेको छौँ अहिले किसिपिडीबाट भने। अब बिस्तारै हामी बानास्थलीतिर लिएर जानेछौँ, बानास्थलीबाट पनि देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्ता छन् भनेर। अहिले हामी बानास्थलीमा आइसकेका छौँ। बानास्थलीबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँका रोडहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ वरिपरि रेलिङहरू लगायतका त्यहाँ बिचमा कालो पत्र गरेर पनि त्यहाँनिर लेन मार्किङ पनि गरेर सिद्धिसकेको अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनेको छ। अनि यहाँबाट सिधै तपाईँहरू यतापट्टि जानुभयो भने त्यहाँनिर चाहिँ बलम्बु फ्लाइओभर आउँछ। तपाईँहरू कुनै पनि भोलिको दिनमा यो सञ्चालन भइसकेपछि गाडीहरू चाहिँ त्यो बलम्बु फ्लाइओभर मार्फत यता आउनेछन् भने बलम्बु फ्लाइओभर मार्फत नै उता जानेछन् भोलिका दिनहरूमा।
अहिले हालको लागि चाहिँ यस्तो किसिमको बनेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो रोड हेर्न सक्नुहुन्छ, निकै नै राम्रो बनाइएको छ। त्यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ रेलिङहरू लगाइएका छन् भने बिचमा चाहिँ कालो पत्र गरेर लेन मार्किङहरू गरिएका छन् भने यो रोड चाहिँ दुई लेनको रहेको छ। अनि सँगसँगै त्यसको बाहिरपट्टिको भागहरूमा हेर्न सक्नुहुन्छ, बाहिरपट्टिको भागहरूमा चाहिँ यसरी घाँसहरू रोपिएका छन्। अनि सेफ्टीको हिसाबमा चाहिँ पुरै त्यहाँनिर सेफ्टीहरूको इक्विपमेन्टहरू युज गरेर कामहरू गरिएका छन् सबै यहाँनिर हेर्न सक्नुहुन्छ। भोलिका दिनहरूमा चाहिँ यहाँनिर बत्तीका पोलहरू पनि गाडिने छन्। अहिले हालको लागि चाहिँ जुन सिग्नल पोलहरू हुन्छन् त्यो सिग्नल पोलहरू हालिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ सेतो सेतो कालो सेतो गरेर त्यहाँनिर लगाइएका छन्। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सिग्नलको पोलहरू हुनेछन् भोलिका दिनमा भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ बलम्बुको फ्लाइओभर रहेको छ, अर्थात् त्यो चाहिँ त्रिभुवन राजपथको किसिपिडीमा बनेको बलम्बु फ्लाइओभर रहेको छ। भोलिको दिनहरूमा चाहिँ यो सञ्चालन भइसकेपछि गाडीहरू यहाँबाट त्यही फ्लाइओभर मार्फत उता जानेछन् भने त्यही फ्लाइओभर मार्फत यतापट्टि आउनेछन् भोलिको दिनहरूमा। त्यो चाहिँ 128 मिटरको रहेको छ भने दुई लेनको फ्लाइओभर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। अनि हेर्दाखेरि चाहिँ निकै नै सुन्दर एरिया छ, चारैतिर हरियाली नै हरियाली, बिचमा चाहिँ कालो पत्रे, कालो पत्रेमा अनि लेन मार्किङ गरिएको छ। अति नै राम्रो देखिन्छ कि यो रोडहरू। अनि त्यो सँगसँगै उतापट्टि हरियो कलर लगाइएको छ, हरियो निलो कलर लगाइएको छ त्यो फ्लाइओभरमा तलपट्टिको भागमा पनि। त्यहीँबाट जहाँ गएर हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्छ त्यो फ्लाइओभर पनि। तलपट्टिबाट हेर्दाखेरि चाहिँ माथिपट्टि चाहिँ चढ्न पाइएको छैन, किनभने त्यहाँनिर चाहिँ सेफ्टी अफिसरले त्यो नबनिकन कसैले पनि माथि जान नदिनु अनि सँगसँगै त्यहाँ माथिको दृश्यहरू अवलोकन गर्न नदिनु है भनेर पनि भन्नुभएको छ। हुन पनि हो, किनभने कुनै पनि संरचनाहरू नबनिकन त्यहाँ मान्छेहरू गएर घुमफिर गर्दाखेरि त्यहाँनिर काममा अवरोध आउन सक्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ रोकिएको। अरू बाँकी भएको ठाउँमा चाहिँ मान्छेहरू ओहोरदोहोर गर्छन्, हिँड्छन्, फोटो खिच्छन्, जान्छन्, केही फरक पर्दैन। जहाँनिर कामहरू चलिरहेको हुन्छन् त्यो स्थानमा चाहिँ त्यहाँनिर फोटो खिच्न, भिडियो खिच्न चाहिँ मनाही गरिएको छ। अनि यतापट्टिबाट दृश्यहरू अवलोकन गर्न सकिन्छ। तलपट्टिको रोड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिन्छन्। अनि सँगसँगै यतापट्टि माथि हेर्न सक्नुहुन्छ एउटा आकाशीय पुलको निर्माण गरिएको छ। यो चाहिँ किन निर्माण गरिएको भन्दाखेरि यो बानास्थलीका मान्छेहरूलाई र उतापट्टिका मान्छेहरूलाई चाहिँ ओहोरदोहोर गर्नको लागि सहज होस्, सजिलो होस् भन्नको लागि त्यो पुलको निर्माण गरिएको छ। किनभने तलपट्टि को रोड चाहिँ हाइवे रहेको छ। हाइवे भोलिका दिनहरूमा चाहिँ एकदम स्पिडमा गाडीहरू ओहोरदोहोर गर्नेछन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ जेब्रा क्रसिङहरू पनि छैनन्। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ आकाशे पुलको निर्माण गरिएको छ। अनि ठाउँ ठाउँमा चाहिँ अन्डरपास जस्तै गरेर बनाएर त्यहाँनिर चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नको लागि, गाडीहरूलाई घुमाउनको लागि, मोड्नको लागि तलपट्टि बाटोहरू बनाइएका छन्। तर के छ भन्दाखेरि यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ वरिपरि काहीँ कतै पनि खुल्ला राखिएका छैनन्। सिधै तपाईँ उताबाट टोटी टोलबाट आउनु भने यो एक ठाउँमा चाहिँ यहाँनिर एउटा रेलिङ हालिएको छैन भने बाँकी भएको सम्पूर्ण ठाउँमा पुरै रेलिङहरू हालिएका छन्। त्यहाँनिर चाहिँ काहीँ कतैबाट निस्किने बाटोहरू छैनन्। सिधै तपाईँ फ्लाइओभर मार्फतबाट मात्रै बाहिर निस्किन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा तलपट्टि चाहिँ जेब्रा क्रसिङ सँगसँगै केही पनि छैन। भोलिका दिनहरूमा चाहिँ यहाँनिर बत्तीहरूको पोलहरू आउनेछन्। बत्तीहरूको तारहरू जस्तै तपाईँको केबलहरू पुरै तारहरू ओछ्याइसकेको अवस्था छ भने तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ ड्रेनेजको लागि नालीहरू बनाइएका छन्। अनि यो आकाशे पुल अघि नै भनिहालेँ, आकाशे पुल चाहिँ यो एउटा जेब्रा क्रसिङको कामहरू गर्नेछ, किनभने तलपट्टि चाहिँ जेब्रा क्रसिङहरू राखिएका छैनन्, ओहोरदोहोर गर्नको लागि बाटोहरू बनाइएका छैनन्। एउटा यो मात्र रहेको छ यो टोलको लागि चाहिँ। अनि अरू बाँकी भएको चाहिँ अन्डरपासहरू बनाइएका छन्। त्यो अन्डरपास मार्फत मान्छेहरू ओहोरदोहोर गर्नेछन् भोलिका दिनहरूमा। तलपट्टि चाहिँ गाडीहरू एकदम स्पिडमा आउँछन्, त्यही भएको कारणले गर्दा तलपट्टिबाट बाटो क्रस गर्नलाई सम्भव नरहला भोलिका दिनहरूमा। अब बिस्तारै हामी तपाईँलाई अगाडिपट्टि पनि लिएर जानेछौँ। अगाडिपट्टिका दृश्यहरू के कस्ता छन् त्यो सम्पूर्ण देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ मनमोहन अस्पताल सँगसँगै मनमोहन कलेज पनि रहेको छ। अलिकता जीर्ण अवस्थामा रहेको छ, त्यसलाई मेन्टेन गरियो, अलिकता सरसफाइ गरियो अनि सँगसँगै कलर सलर लगाइयो भने चिटिक्क देखिन्छ त्यो हस्पिटल पनि। अहिले हालको लागि चाहिँ त्यस्तो छैन। त्यहाँनिर चाहिँ अलिकता बाहिरबाट हेर्दाखेरि कस्तो जीर्ण अवस्थामा पनि देखिन्छ। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेन रहेको छ। भोलिका दिनहरूमा चाहिँ सर्भिस लेन युज गर्नको लागि यो बाटो पनि अपनाइनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर प्राइमर छरिएर राखिएका छन्। भोलिका दिनहरूमा चाहिँ पुरै पिच हुनेवाला छ। अनि यतापट्टि तपाईँहरूलाई म देखाउनेछु यतापट्टिका दृश्यहरू। तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यतापट्टि यहाँनिर चाहिँ अहिले कामहरू हुन त अब यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ जताततै कामहरू भइरहेका छन्, फिनिसिङका कामहरू भइरहेका छन्, त्यहाँ ड्रेनेजहरू बनाउने ठाउँमा ड्रेनेजका काम भइरहेका छन्, घाँसहरू काट्ने ठाउँमा घाँसहरू काट्ने काम भइरहेका छन्, केबलका तारहरू ओछ्याउने ठाउँमा केबलका तारहरू ओछ्याउने कामहरू भइरहेका छन्। विशेष गरेर यो भागमा चाहिँ यो के अरे ड्रेनेज र केबलहरू ओछ्याउनेहरू के अरे ड्रेनेज र केबल ओछ्याउनको लागि कामहरू गरिँदैछ। अनि यतापट्टिको जुन सर्भिस लेन रहेको छ, यतापट्टिको सर्भिस लेनमा चाहिँ अहिले पिच गरिएको छैन। अनि सँगसँगै त्यसको ठ्याक्कै पारेपट्टि पनि त्यहाँनिर चाहिँ केही पनि कामहरू गरिएको छैनन्, अलिअलि मात्रै माटोहरू मिलाइएका छन्। भोलिका दिनहरूमा त्यो पनि भोलिका दिनहरूमा चाहिँ पिच हुनेछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ भने उता गाडी हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्पनी गाडी रहेको छ। यो भित्र चाहिँ अहिले हालको लागि कम्पनीको गाडी बाहेक कुनै सर्वसाधारणको गाडीहरू गुड्न पाइँदैन, किनभने यहाँनिर चाहिँ अरू गाडीहरू गुड्न थाल्यो भने काममा डिस्टर्ब आउन सक्छ, त्यहाँनिर कामहरू जुन चलिरहेका छन् त्यसमा बाधा अड्चल आउन सक्छ। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ गाडीहरू त्यहाँनिर गुडाउन दिइएको छैन, सँगसँगै त्यहाँनिर मान्छेहरूलाई सुद्धा प्रवेश दिइएको छैन। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ गाडी यसरी गइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ। यो चाहिँ कम्पनी गाडी रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के कस्ता दृश्यहरू छन्, के कतिका बनिसके, त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, त्यो सम्पूर्ण दृश्यहरू देखाएर जानकारीहरू दिनेछौँ। प्रत्यक्ष रूपमा त्यहाँका के कस्तो कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले बानस्थलीबाट अलिकता अगाडिपट्टि आइसकेका छौँ। अगाडिपट्टि आइसकेपछि यहाँनिर चाहिँ सिग्नलै सिग्नल बोर्डहरू देख्न सक्यौँ हामीले। अनि अघि पनि मैले भनेको थिएँ त्यहाँनिर जुन पोलहरू गाडिएका छन् त्यो पोलहरूमा चाहिँ भोलिका दिनहरूमा सिग्नलहरू बस्नेछन् भनेर मैले भनेको थिएँ। ठ्याक्कै यहाँनिर सिग्नल हालिएका छन्, यो हेर्न सक्नुहुन्छ। जुन यो अन्डरपास देखिराख्नु भएको छ, यो अन्डरपास चाहिँ यतिको हाइटमा बनेको छ है भनेर त्यहाँनिर सिग्नलहरू राखिएका छन्। भोलिका दिनहरूमा चाहिँ यतापट्टि सर्भिस लेनबाट गाडीहरू ओहोरदोहर गर्दाखेरि त्यसको हाइट अनुसार यो गाडीहरूमा के अरे गाडीहरू छिर्नेछन्। यो 4.75 4.75 मिटरका जुन गाडीहरू हाइटमा रहनेछन् त्यो गाडीहरू चाहिँ यहाँबाट प्रवेश गर्न सक्ने छैनन् भने त्योभन्दा अलिकता कम हाइट भएका गाडीहरू चाहिँ प्रवेश गर्न सक्नेछन् भोलिका दिनहरूमा। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबैतिर यसरी सिग्नलहरू राखिएका छन्। जताबाट गाडी आए पनि यहाँनिर सिग्नल तपाईँहरूले देख्न सक्नुहुन्छ भोलिका दिनहरूमा चाहिँ, यो हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि पनि लिएर जानेछौँ। अगाडिपट्टि अहिले हामी थानकोटको टोटी टोलतिर आइसकेका छौँ, जहाँनिर टोल ट्याक्सको निर्माण गरिएको छ, अर्थात् टोल ट्याक्स चेकपोस्टको निर्माण गरिएको छ, त्यो स्थानमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ भने अलिकता पर यो पुलको भित्रपट्टिबाट जानुभयो भने त्यहाँनिर चाहिँ सुरुङ मार्ग आउनेछ। त्यहाँबाट सुरुङबाट स्वाट्टभित्र छिरेर उता सिस्ने खोला धादिङ साइड एरियातिर तपाईँहरू निस्किन सक्नुहुन्छ भने उताबाट छिरेर स्वाट्ट यता निस्किन सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यो जुन देखिराख्नु भएको छ त्यो चाहिँ डिजिटल बोर्ड रहेको छ, अर्थात् जुन भित्रपट्टि के चलिरहेछ, त्यहाँनिर गाडी के भइरहेको छ सम्पूर्ण दृश्यहरू त्यहाँनिर अवलोकन गर्न सकिनेछ भोलिका दिनहरूमा भने। अहिले हालको लागि चाहिँ त्यहाँ दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ यो चाहिँ टोल ट्याक्स चेक पोस्ट रहेको छ। भोलिको दिनमा चाहिँ गाडी प्रवेश गर्नुभन्दा अगाडि यहाँनिर चाहिँ शुल्क तिरेर मात्रै भित्र प्रवेश गर्न पाउनेछन् गाडीहरू। त्यसको काम पनि लगभग लगभग अन्तिम चरण भनौँ नि सिद्धिन लागिसकेको छ। त्यहाँनिर अब अरू त्यो जुन वायरहरू हुन्छ, क्यामेराहरू हुन्छ, फिटिङहरू गर्नुपर्ने हुन्छ, त्यो कामहरू चाहिँ बाँकी रहेका छन् भने बाँकी भएका कामहरू सम्पूर्ण अहिले धमाधम भइरहेका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी कामहरू भइरहेका छन्। अब त्यो चाहिँ के गर्नला त्यो एक्ज्याक्ट मैले बुझेन, तर हालको लागि चाहिँ त्यो बार लाउनला जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै सानो सानो गड्डाहरू खनेर त्यहाँनिर चाहिँ डन्डीहरू राखिएका छन्। त्यो डन्डीभित्र चाहिँ अहिले त्यो कङ्क्रिट जुन छ कङ्क्रिटहरू हाल्ने कामहरू भइरहेका छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसै गरेर यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अहिले हालको लागि जुन यो सर्भिस लेनहरू छ, सर्भिस लेनहरूमा चाहिँ फुटपाथ निर्माण गर्ने कार्यहरू पनि चलिरहेका छन्। यो हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि त्यसै गरेर फुटपाथहरूको निर्माणहरू भइरहेका छन्। एकछिनपछि हामी उतापट्टि पनि लिएर जान्छौँ, उतापट्टि फुटपाथ कसरी बनिरहेको छ त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई भने। जुन सर्भिस लेन रहेको छ, सर्भिस लेन चाहिँ यहाँसम्म रहनेछ, यहाँबाट तपाईँको यसरी जानेछ गाडीहरू।
यदि भोलिका दिनहरूमा चाहिँ यो जुन खोला रहेको छ सानो, त्यो खोलाको माथिपट्टि चाहिँ कलभर्ट बक्स बनाएर त्यहाँनिर चाहिँ सर्भिस लेनहरू लान सक्यो भने ठिकै हो, होइन भने चाहिँ सर्भिस लेन चाहिँ यहाँसम्म रहनेछ। यहाँबाट फेरि उता गाडीहरू जान पाउने छैनन्। कामहरू चाहिँ निकै तीव्र गति भइरहेका छन्। अर्को कुरा के छ भन्दाखेरि अब खुसीको कुराहरू पनि आइरहेको छ। अब यही आउँदो दसैँको मुखैमा के अरे उद्घाटन गराउने भनेर कुरा पनि आइरहेको छ। अब यही दशैमा उद्घाटन हुने जस्तो कुराहरू पनि हामी सुनिरहेको छौँ। होप गरौँ छिटोभन्दा छिटो नै उद्घाटन गरेर यहाँ सम्पूर्ण कामहरू सम्पन्न गरेर छिटोभन्दा छिटो नै सञ्चालनमा आओस् यो नागढुङ्गा सुरुङ मार्ग भनेर हामी आशा गर्न सक्छौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग रहेको छ। यो चाहिँ 2688 मिटरको रहेको छ भने अहिले त्यहाँभित्रका सम्पूर्ण कामकाजहरू सबै सिद्धिसकेका छन् भने अहिले बाहिरी भागहरूमा चाहिँ कामहरू भइरहेका छन्। बिस्तारै हामी तपाईँहरूलाई अब उतापट्टि सिस्ने खोलातिर पनि लिएर जानेछौँ। त्यतापट्टिको एरियाहरू पनि के कस्तो छ सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी बिस्तारै उता सिस्ने खोलातिर लाग्नेछौँ। अहिले हामी सिस्ने खोला धादिङ एरियामा आइसकेका छौँ। तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ। यो तलपट्टिको एरिया चाहिँ नागढुङ्गा सुरुङ मार्गको बाहिरी भाग रहेको छ भने त्यो बाहिरी भागमा चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यहाँनिर जति पनि फिनिसिङ कामहरू बाँकी रहेका छन् त्यो फिनिसिङ कामहरू भइरहेका छन्। जस्तै यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ रेलिङहरूमा जुन नट बोल्टहरू कस्नुपर्ने कामहरू थियो त्यो नट बोल्टु कस्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ, यता तलपट्टि यहाँ तलपट्टि चाहिँ डोजरद्वारा माटोहरू निकाल्ने काम लगायतका त्यहाँनिर स्टेबलाइजर वाल लाउने काम लगायतका विभिन्न किसिमका कामहरू बाँकी थिए, त्यो कामहरूमा काम भइरहेको छ अहिले। अनि अर्को कुरा यो जुन पहाड देखिराख्नु भएको छ त्यहाँ पहाडमा पनि कामहरू भइरहेका छन्। अर्थात् जुन यो पहाडमा देखिराख्नु भएको छ त्यो वालहरू लगाइएका, त्यो वालहरू चाहिँ स्टेबलाइजर वाल लगाइएका छन् भने अहिले हामी सिस्ने खोला धादिङको एरियामा आइसकेका छौँ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्गको बाहिरपट्टि भागमा यसरी कामहरू चलिरहेका छन्। अर्थात् जुन सिस्ने खोला धादिङको साइड एरियामा नागढुङ्गा सुरुङ मार्ग रहेको छ त्यसको ठ्याक्कै बाहिरपट्टि चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् त्रिभुवन राजपथमा। अनि त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्, यो कामहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यो जुन पहाड देखिराख्नु भएको छ यो पहाडमा चाहिँ पुरै स्टेबलाइजर वालहरू लगाइएका छन्। त्यहाँनिर ठुल्ठुला नटबोल्टहरू ठोकेर तार जालीहरू लाएर त्यहाँनिर चाहिँ ढलानहरू गरिएका छन्। अनि सँगसँगै अहिले पानी पर्ने मौसम भएको कारणले गर्दा माथिल्लो साइडमा चाहिँ पुरै त्यो कभर गरिएका छन् भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिको एरियाहरूमा चाहिँ अहिले डोजरद्वारा त्यो सबै माटो जति पनि छन् त्यो पेल्ने काम भइरहेको छ। अर्थात् जुन त्रिभुवन राजपथमा माटोहरू यत्तिकै रहेका थिए त्यसलाई समाएर मजाले पेल्ने काम भइरहेको छ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, अहिले पुरै जताततै कामहरू भइरहेका छन्। त्यसपछि अब हामी बिस्तारै सिस्ने खोला धादिङतिर एरियामा घुम्दैछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ इमर्जेन्सी एक्जिट टनेल रहेको छ। जुन मेन सुरुङ मार्गमा के भइहाल्यो भने त्यो सुरुङ मार्ग मार्फत मान्छेहरू ओहोरदोहर गर्नेछन् भोलिका दिनहरू भने। यो जुन रड देखिराख्नु भएको छ यो रड चाहिँ यो बार लाउनको लागि यहाँनिर यसरी गारिँदैछ। अर्थात् भोलिका दिनहरूमा चाहिँ यो बिल्डिङको वरिपरि पुरै रूपमा टारजालले बेरिनेछ। अनि यतापट्टिको हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ। यहाँ पनि त्यहाँनिर सबै लेन मार्किङ लगायतका विभिन्न किसिमको जति पनि कामहरू थियो त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। अहिले हालको लागि चाहिँ यो त्रिभुवन राजपथमा चाहिँ ढलानको कार्यहरू भइरहेको छ। अर्थात् यो जुन एरिया देखिराख्नु भएको छ यो एरियामा चाहिँ अहिले ढलानको लागि त्यहाँनिर रडहरू ओछ्याउने कामहरू चलिरहेको छ। अनि यतातिरको जुन हामी हिँडिरहेको छौँ यो यतापट्टिको बाटोमा चाहिँ अलरेडी ढलान भइसकेका छन् भने यतापट्टिको भागहरूमा पनि ढलानहरू भइसकेका छन् भने माथिपट्टि जुन यो पहाड छ त्यो पहाडमा चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। अनि यो जुन डिजिटल बोर्ड देखिराख्नु भएको छ यो डिजिटल बोर्डले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन भित्रपट्टिको सुरुङ मार्ग रहेको छ, टनेल रहेको छ, टनेलभित्रमा के चलिरहेको छ, गाडीहरू काहीँ कतै बिग्रेको छ अथवा के गरिरहेका छन् भने सम्पूर्ण दृश्यहरू त्यही डिजिटल बोर्डद्वारा देखाइनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि अहिले सबै यो लाइटको लागि पोलहरू जडान गरिँदैछ। अर्थात् अब छिट्टै नै यो सुरुङ मार्ग सम्पन्न भएर त्यहाँनिर चाहिँ सञ्चालन गरिनेछ। अहिले उद्घाटनको लागि तयारी गरिँदैछ। अर्थात् यही आउँदो दसैँको मुखैमा उद्घाटन गरिने भनेर हामीले सूचना पाएको छौँ। अब त्यो चाहिँ कहिले उद्घाटन गरिने भन्ने कुरा हो। होप गरौँ छिटोभन्दा छिटो नै उद्घाटन होस् अनि हामी पनि त्यहाँभित्रबाट सल्ल छिरेर उतापट्टि निस्किन पाऊँ भनेर आशावादी छौँ। तर के छ भन्दाखेरि यो सुरुङ मार्ग मार्फत दुई दुई पाङ्ग्रे गाडीहरू गुड्न पाउने छैनन्, अर्थात् स्कुटी पनि गुड्न पाउने छैन, बाइक पनि गुड्न पाउने छैन अनि सँगसँगै तीन पाङ्ग्रे पनि गुड्न पाउने छैनन्। त्यो सुरुङ मार्ग मार्फत मात्रै चार पाङ्ग्रे गाडीहरू मात्रै गुड्न पाउने छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। अहिले तपाईँको के छ भन्दाखेरि उतापट्टि टोटीटोल साइडतिर पनि यति कामहरू लगभग लगभग सिद्धिसकेका छन् भने यता सिस्ने खोला धादिङ साइड एरियाहरूमा पनि लगभग लगभग कामहरू सम्पन्न भइसकेका छन्। बस त्यहाँनिर चाहिँ 2-4% मात्रै कामहरू बाँकी रहेका छन्, बाँकी भएका कामहरू पुरै सकिसकेका छन्। हामी तपाईँहरूलाई सिस्ने खोला धादिङतिरबाट देखाइरहेको छौँ भने यो सम्पूर्ण यो जति पनि यो टेका लगाएको जस्तो देखिराख्नु भएको छ, यहाँनिर चाहिँ जाली लाउनको लागि अहिले रडहरू गाड्ने कामहरू भइरहेका छन्। अर्थात् यो बिल्डिङको वरिपरि चाहिँ सुरक्षाको लागि भए पनि त्यहाँनिर चाहिँ बेरिनु पर्नेछ। त्यो बेर्नको लागि चाहिँ अहिले त्यहाँनिर रडहरू गाड्ने कामहरू भइरहेका छन्। अनि यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ, बिल्डिङहरू पनि कलरले पुरै रङ्गाएर कामहरू सिद्धिसकेका छन् भने त्यहाँनिर रङ्गी चङ्गी घाँसहरू रोपेर के के गर्नुपर्ने सम्पूर्ण कामहरू सिद्धिसकेका छन् भने यो भागमा चाहिँ अलिकता बाँकी रहेको छ है। यो भागमा पनि धेरै टाइम लाग्दैन, 2-4 दिनमा यो भाग पनि कामहरू सम्पन्न हुनेछन् भोलिका दिनहरूमा। भने यो चाहिँ मेन सुरुङ मार्गको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै वर्करहरू जताततै छरिएर काम गरिराख्नु भएको छ। अहिले हालको लागि चाहिँ यो त्रिभुवन राजपथमा चाहिँ ढलान गर्नको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ लगभग लगभग यस्तै 50-100 मिटर मात्रै त्यहाँनिर ढलान गर्नको लागि बाँकी छाडिएका छन् भने बाँकी भएको कामहरू सम्पूर्ण एरियाहरूमा चाहिँ ढलान लगायतका त्यहाँनिर कालो पत्र के गर्नुपर्ने सबै कामहरू सबै सम्पन्न भइसकेका छन्। अनि हामी तपाईँहरूलाई अहिले सिस्ने खोला धादिङ साइड एरियाबाट नागढुङ्गा सुरुङ मार्गको बाहिरी भागहरूमा देखाइरहेको छौँ। के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गर्नुहोला। अनि नयाँ साथी हुनुहुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि यो नागढुङ्गा सुरुङ मार्ग 93-94% भन्दा बढी कामहरू सिद्धिसकेका छन् भने अहिले हालको लागि चाहिँ हामी सिस्ने खोला धादिङ साइड एरियाबाट देखाइरहेको छौँ भने नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै बाहिरपट्टिको भागहरूमा चाहिँ अहिले त्रिभुवन राजपथमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ बत्तीका पोल लगायत अनि त्यो रेलिङहरूको फिनिसिङका कामहरू सँगसँगै त्यहाँनिर चाहिँ ढलान गर्नलाई कता कता बाँकी रहेका छन् त्यतापट्टि एरियाहरूमा ढलान गर्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ लेन मार्किङ गरेर पनि सिद्धाइसकेको अवस्था छ भने अहिले हालको लागि चाहिँ त्रिभुवन राजपथमा ढलान गर्नुपर्ने जति पनि कामहरू रहेका छन् त्यो सम्पूर्ण कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। अनि यतापट्टिका जति पनि कामहरू बाँकी रहेका थिए त्यो कामहरू लगभग लगभग अन्तिम चरणमा कामहरू भइरहेका छन्। हामीले यो पनि सूचना पाएको छौँ भने अब यही आउने दशैंमा उद्घाटन गर्ने भनेर हामीले सूचना पाएको छौँ भने अहिले हालको लागि चाहिँ त्यही उद्घाटनको लागि भनेर होला सायद कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि यस्तै खालका भिडियोहरू हामी लिएर आउनेछौँ भन्दै त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।
यहाँ चाहिँ अब फुल रोप्ने हो के रोप्ने हो? यहाँ चाहिँ फुलै होला।
देख्न चाहिँ दामी देखिरहेको छ कि।
पोल सब गाह्रो रहेछ है। दामी रहेछ है।
मजाको हुन्छ क्या। त्यहाँबाट खिच्न पाउनु पर्ने कि अझ होइन। दुईचोटि राउन्ड लिनुपर्छ क्या सोल्टी, दुईचोटि राउन्ड हान्नुपर्छ क्या।
दुईचोटि हामी के फरक उसको बिचै साइडको।
अँ बाट भन्ज्याङ गर्ने माथि रहेछ, उता माथि जाउँ होइन, माथिबाट फर्किनुपर्छ, यहाँबाट फर्किन मिल्दैन। यो देखिङको चाहिँ बवाल छ क्या। अझ यहाँभित्र जानु भए त कति मजा आउँथ्यो क्या। यसले झट्का हान्यो। अलिक साइड लगाऊ, गाडी आउँदैछ, गइदिउँ न अनिखेर यार। तर दामी चाहिँ दामी आएको छ क्या। मान्छे हेरे हेरे क्या, मैले भिडियो खिच्दा मान्छे हेरे हेरे आँखा खोले खोले हेरिदिरहेको रहेछ, के गर्दैछ केटाले भन्छ। त्यो इमर्जेन्सी भएर होला, इमर्जेन्सी पोर्टल हो नि त।